यो मायाले धेरै भो तुलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका
हरेक व्यक्तिको आआफ्नै सपना हुन्छ। त्यही सपनाभित्र गायक बन्ने सपना देख्दै बसेका छन् दाङ बबाई गाउँपालिका 5 जौबारीका भाइ बिनोद महतरा।
रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
बाल्यकालदेखि नै दुःखमा हुर्केका भाइ बिनोद अहिले सामाजिक सञ्जालमा यत्रतत्र चर्चामा आएका छन्।
हिजोसम्म सँगै थियौँ आज बाटो लागे आमा।
के भन्ने इच्छा छ?
गायक बन्ने इच्छा छ ठुलै।
कलाकार भन्ने सबैले चिन्दै हुन्थ्यो है।
हजुर, सबैले मलाई चिनुन् अनि यस्तो बन्ने चाहना छ।
बुवासँगै भारत गएका बिनोद अहिले भने नेपालमै साङ्गीतिक क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने आशामा छन्।
बुवा बिमारी हुनुहुन्थ्यो अनि बुवाले अब कमाउन नसक्ने, बाउ छोरा गएको थियौँ, घर बस्नु भन्यो भने पुग्दैन, पुग्न अब हामी पनि भन्छौँ हामी जान्छौँ, तपाईँ घर बस्नु भने मान्नुहुन्न।
हजुर हजुर।
अब हेर्नुहोस् बिनोदसँग गरिएको कुराकानी।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा,
सबैलाई नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ग्राफिक्स मिडिया स्टुडियो। यति बेला हामी दाङको हापुरेमा आएका छौँ। हाम्रो साथमा एकदमै पछिल्लो अवस्थामा चर्चामा आउन सफल हुनुभएका भाइ बिनोद महतरा हुनुहुन्छ। बिनोद भाइलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
नमस्ते, मेरो नाम बिनोद महतरा हो। म बस्ने जौबारी हो। अब योदेखि धेरै कति धेरै छ टाढा, यतातिर आएको थिएँ यसो घुम्ने भन्दा भने पनि यता दाइलाई भेट्नुपर्ने थियो, उहाँ आएको थियो, तपाईँहरू पनि आउनु भएको रहेछ, धेरै खुसी लाग्यो।
पछिल्लो अवस्थामा एकदमै चर्चामा हुनुहुन्छ है हजुर त। के भन्नुहुन्छ भिडियो हेर्ने दर्शकहरूले?
ए धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो अब राम्रो मान्नु भएकोमा अब अगाडि पनि राम्रो मानिदिनु होला भन्न चाहन्छु।
भिडियोहरू पोस्ट गर्नुभएको छ, कमेन्टहरू हेर्नुहुन्छ?
मोबाइल छैन।
मोबाइल छैन है।
हजुर।
सुरुमा एउटा गीतबाटै सुरुवात गरौँ, त्यसपछि हामी बाँकी अन्तर्वार्तालाई अगाडि बढाउँला है।
रातो टिका देउतालाई पुछेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लो हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पीडा पर्छ, देउतालाई पुझेसी माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लो हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पीडा पर्छ हो, ज्यानलाई पीडा पर्छ। यति।
आहा, के मिठो गीत गाउनुभयो है। सबै दर्शकहरूले मन पराउनु हुनेछ हजुरको आवाजलाई। कसको गीत हो हजुरलाई थाहा छ यो गीत?
हजुर थाहा छ, रामजी खान भन्ने।
नाम भनिदिनुहोस् न। रामजी खानको।
हजुर
धेरै गीत मनपर्छ रामजी खानको?
हजुर, धेरै गीत सुनेको पनि छु, तर त्यति अब गाउँछु होला कोही।
गाउनु पनि हुन्छ है।
हजुर, अब कण्ठ पनि छैन होला कोही।
कति गीत गाउनुहुन्छ भनेर होइन।
हजुर,
अब गीत त यति मिठो गीत गाउनुभयो है, यो हजुरले सुरुवात कसरी गर्नुभयो? कति वर्षको हुनुहुन्थ्यो गीत गाउँदाखेरि हजुर?
म सानै थिएँ, मेरो बुवा बिमारी हुनुहुन्थ्यो, अनि बुवाले अब कमाउन नसक्ने, अनि आमाले इन्डिया लगेर जानुभयो।
हजुर हजुर हजुर।
अनि इन्डिया लगेर गएपछि उता उपचार गर्दै काम गर्दै त्यस्तो गरेर म अनि मेरो दाइ अनि दिदी हामी तिन भाइना घरमा बस्यौँ। अनि तिन भाइना बसेपछि हाम्रो त्यस बेला गोठालो गर्ने बाख्रा थियो, त्यस बेला सिकेको।
ए, गोठालो गर्दै सिक्दै गर्नुभयो है। अनि बिमारी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, के भएको हो खासमा?
बुवालाई कस्तो अर्कै रोग लागेको थियो त्यो मैले त्यति थाहा भएन, तर हात खुट्टा नलाग्ने, हानेको थाहा नहुने त्यस्तो रोग लाग्यो।
हजुर। ए अहिले त ठिक हुनुहुन्छ नि है?
हजुर, अहिले त त्यस्तो ठिक नै, त्यो अहिले हात सुकेको छ यो।
ए हात सुकेको छ है?
हजुर,
अहिले कहाँ हुनुहुन्छ त बुवा?
गडवाल।
गडवाल हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ, उतै बस्नुहुन्छ?
अब आउने कुरा छ उतै गिट्टी फोड्ने काममा जाने, बाउछोरा गएको थियौँ।
हजुर। अनि त्यस्तो हातले काम गर्न सक्नुहुन्छ?
म दुख्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तर पनि उहाँले अब घर बस्नु भन्यो भने पुग्दैन, पुग्न अब हामी पनि भन्छौँ हामी जान्छौँ, तपाईँ घर बस्नु भने मान्नुहुन्न।
अब घरको अवस्था त्यस्तै छ, परिस्थिति त्यस्तै छ होइन?
हजुर, त्यस्तै।
अनि कतिसम्म पढ्नुभयो हजुरले?
म 5 क्लाससम्म पढेँ, अनि अब बजार पढ्दाखेरि अब के के भयो त्यसैले पढ्न पाइएन, स्थिति त्यस्तै, अनि त्यही भएर पढ्न सकिएन।
स्कुल पढ्दा पनि गीत गाउनुहुन्थ्यो?
मैले गाउँथेँ तर घरमा मात्र, बाहिर गाउँदैन थिएँ।
बाहिर त्यति बेला लुकी लुकी गाउनुहुन्थ्यो होइन?
हजुर, लुकी लुकी गाउँथेँ।
कसैले सुन्यो भने लाज हुन्छ भन्ने होइन?
हजुर, त्यस्तै लाग्थ्यो। हजुर, कसैले अब एकाध सुनेपछि तैँले त राम्रो गाउने रहेछस् गा गा भनेर कर गर्थेँ। कहिले कसो अब यसो गाइदिन्थेँ, तर पनि डर जस्तो लाज जस्तो लाग्थ्यो।
स्कुलको कार्यक्रममा त गाउनु भएन कहिले?
नै, कहिले गाएन।
गाउनु भएन है?
हजुर, नै।
सबैले हेर्नु भएको छ हजुरको भिडियो, उहाँहरूले अहिले के भन्नुहुन्छ, गाउँघर छरछिमेकले के भन्नुहुन्छ हजुरलाई?
राम्रो भन्नुहुन्छ, राम्रो गर्दै गएको छस्, अझै राम्रो गर भन्नुहुन्छ सबैले। हजुर,
ल अब अर्को गीत सुनाउनु नि त होइन?
हुन्छ। रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजोसम्म सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। यति।
आहा कति मिठो होइन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हजुर,
कहिले भन्नुभएको छ आमालाई छोडेर जानुभएको छ होइन, विदेश पनि गडवाल पनि कता जानुभएको छ, त्यति बेला भन्नुभयो?
हजुर, हजुर, भनेको छैन।
त्यस्तो अवस्था आएन होइन?
हजुर, नै। अब कल गर्दाखेरि मोबाइल नहुने, अर्कैको घरबाट कल गर्नुहुन्थ्यो। मैले पनि कोही हुन्छन् मेरा साथीहरू, उनीहरूकोबाट कल गर्थेँ।
मोबाइल छैन?
हजुर, नै।
अनि यति मिठो गीत गाउनुहुन्छ, कसरी सुन्नुभयो, कसरी गीत गाउनुहुन्छ?
गाउँमा अब कसैले मोबाइल दिन्छ, ल एकछिन चला भने कसैले स्वर सुनेकाले अब हेर त्यो यस्तो गाना गाउनुपर्छ भनेर सुनाइदिन्थे। अब त्यस्तो सुन्दाखेरि हजुर, अनि सिकेको त्यही सुन्दा।
त्यही सुन्दै सुन्दै होइन? के भन्नुहुन्छ आमा बुवाले, यति मिठो स्वर छ हजुरको होइन, आमा बुवाको सपोर्ट कतिको छ हजुरलाई?
सपोर्ट धेरै छ, तर परिस्थिति त्यस्तो अब कहिले पनि भएन। अब कमाइ गर्न जाँदा यता गर्दा त्यस्तो कुरा पनि आएन। अब स्वर राम्रो छ भन्थे भन्नुहुन्थ्यो सबैले। अब भने पनि अगाडि बढ्न सकिने कुनै चान्स नै थिएन, त्यस्तो कुरा पनि हुँदैन थियो। हजुर,
कोही कलाकारहरूसँग, गायक गायिकाहरूसँग भेट्नु भएको छ?
छैन, मैले कसैलाई देखेको पनि छैन।
कहिले भेट्नु भएको छैन? कसैलाई देख्नु पनि प्रत्यक्ष देख्नु भएको छैन, भिडियो मात्रै देख्नु भएको छ होला।
हजुर, भिडियोमा त कहिले हेर्दा यसो साथीहरूको हेर्दा देखिहाल्छ।
सबैभन्दा बढी हजुरलाई मनपर्ने कलाकार गायक गायिका को हुनुहुन्छ?
धेरै हुनुहुन्छ, म
अलि बढी हुन्छ नि आफूलाई उहाँको गीत सुन्न मन लाग्ने, उहाँकै गीत गाउन मन लाग्ने को हुनुहुन्छ अलि बढी?
त्यो छान्ने सक्दैन, म सबै राम्रो लाग्छ मलाई।
सबै राम्रो लाग्छ होइन,
हजुर, सबै राम्रो लाग्छ। हजुर, कसैको नाम थाहा नहोला मलाई, अब कसैको हजुर गीत चाहिँ मनपर्छ, त्यस्तो हुन्छ।
तर गीत चाहिँ मनपर्छ नि त होइन? ल फेरि अब एउटा गीत सुनाउनु नि त होइन?
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। हो तिम्रै यादले बिस्तार भिजायो।
कति राम्रो गीत गाउनुभयो होइन, ड्याउली बरु डालीमै निदायो।
हजुर, यो गाउने हजुर यो त थाहा छ, पुरानो गायक हुनुहुन्छ राजु परिवार, उहाँको थाहा छ।
कसको गीत हो थाहा छ नि होइन? हजुर उहाँको गीत सुन्नुहुन्छ, धेरै सुन्नुहुन्छ?
हजुर, उहाँको पनि सुन्छु।
हजुरको भिडियो कलाकारहरूले गायक गायिकाहरूले हेर्दै हुनुहुन्छ होइन हाम्रो भिडियो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त धेरै धेरै धन्यवाद। हेर्न राम्रो राम्रो मान्नुहुन्छ होला भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। यति नै। यो मायाले धेरै भो तुलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन्द नसम्झे हो मायालाई सम्झे रुन्छ मन। यति।
आहा, कति मिठो गीत गाउनुभयो होइन, रेलको ढोकाबन, एकदमै पुरानो गीत होइन, एकदम मन छुने गीत थियो।
हजुर हजुर हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब हजुर भविष्यमा के भन्ने इच्छा छ त?
कलाकार बन्ने, गायक बन्ने।
यति मिठो गीत गाउनुहुन्छ होइन, के भन्ने इच्छा छ?
हजुर, गायक बन्ने इच्छा छ ठुलै।
कलाकार भन्ने, सबैले चिन्दै हुन्थ्यो होइन,
हजुर हजुर, सबैले मलाई चिनुन् अनि यस्तो बन्ने चाहनु छ।
बुवा आमालाई खुसीसँग पाल्ने होइन।
हजुर,
के भन्नुहुन्छ हजुरको भिडियो अब अन्तिम अन्तिममा छौँ, हजुरको भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ हजुरले?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यही।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।